पुरानो डिजाइनको घर।
ए माया डिजेल गाडीमा। खाइ ल।
ल ल, कति मिठो छ यो काँक्रा, चोरेको काँक्रा। हो my God, हेर्नुहोस् त कस्तो दामी छ चिन्डो। मेरो भ्लग चाहिँ मजाले हेर्नुपर्ने हुन्छ, स्किप नगरे होइन। यसो रमाइलो गाउँठाउँ। उमा आम्पानी हो। सुर्ती प्लान्ची मे।
सुर्ती उप उहाँ
सुर्ती प्लान्चीमा रहेछ ना। चौतारा आम्मा यस्तो दामी देखिरहेछ है, पिपल र बर। कराउनु चाहिँ नकराउनु है। अनि हामीले चाहिँ काँक्रा टिप्यौँ र हेर्नुहोस् यस्तो छ हाम्रो मिलन मामाहरूको घर। लु फर्क्यौँ हामी त। हामी चाहिँ कर्कलोको पात टिपेर ओढेर घर फर्किँदैछौँ। गर्मी त कति कुरा, गर्मीको त के कुरा गर्नु। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. म चाहिँ भर्खर भर्खर उठेर है अस्मिताको घर आएको छु। अनि अहिले चाहिँ हुन्दरीको घरतिर भिडियो बनाउँदैछु होइन। अब आज चाहिँ अस्मिता र म गैराटोलतिर जाने भनेर प्लान बनाइराखेको छौँ। उसको मकै पनि मिलमा लानुपर्ने रहेछ। त्यही भएर साथीहरू अब हामी यसो आज हाम्रो गाउँठाउँ फेरि बाँकी गाउँठाउँ हाम्रो गैराटोल डुल्नु बाँकी नै छ। गैराटोल डुल्नुपर्छ ल आज। अब चाहिँ हामी यहाँबाट जानु लागेको छौँ। आठी ठुम्बा अस्मिताले मकै भारी हाल्दैछ है। घाम चरक्क लागिरहेछ बिहान बिहान। यो सुकाइराखेको मकै चाहिँ अस्मिताको मकै। हामी मिलमा जानुलाई रेडी। दुई घरको मकै छ त्यहाँनिर। उफ, छ्या। सामाको पेट धेरै लामो नाम्लो बनाएछ। यो घर कसको रे? हाम्रो शङ्खलाल पापकान्छाहरूको घर।
हजुर माम जेठी निम्बा।
मकै तिनी मे? उहाँ त पाँच मकै तिनी मे? ए। ए कल्पुङ खेत यस्तो राम्रो देखिरहेछ है। फुटबल ग्राउन्ड, स्कुल, धान रोपेर हुस्सु कुहिरो लागिरहेछ। बारी बारी जाँदैछौँ है हामी चाहिँ सिधै तल पर स्वामाहरूको घरतिर जाने भनेर। ल सुजिना र हुन्दरीलाई याद छ कि छैन, मुक्सुमठेपबाट स्वामाको घरमा नाच्नु आउँदाखेरि यो बारीको डिलतिर राको बालेर हिँडेको याद छ कि छैन हेर है। आज अस्मिता र म यही बाटो जाँदैछौँ, मकै मिलमा लाँदैछौँ। अहिले हामी पिङ्का आइपुग्यौँ है। यो चौतारा आम्मा यस्तो दामी देखिरहेछ है, पिपल र बर। अस्ति हामीले सरसफाइ गरेको यता। पहिले हामीले प्रोग्रामहरू हुँदा नाच्ने, हामीले डान्स सिक्ने घर चाहिँ यही घर हो। पहिलेदेखि नै यो घर चाहिँ खाली थियो। सञ्जयहरू चाहिँ घर बस्दैन यहाँनिर, पर बाजे बज्यूहरूको घरमा मात्रै बस्छन् उनीहरू पनि। पहिले चाहिँ त वस्तुहरू पनि राख्थ्यो, अहिले चाहिँ वस्तुहरू पनि छैन है। गोठ खाली छ। सामा दिदीले नि बिहे गरेर गइहाल्नुभयो, एलिना बहिनीले पनि बिहे गरेर गइहाल्यो, सञ्जय दाजु बाहिर बाहिर। यस्तो छ है घर, धारा छ। अब हामी तल बाजेहरूको घरतिर जान्छौँ। यो चाहिँ सञ्जय स्वामाहरूको बाजेको घर, मूल घर। यो चाहिँ यहाँ पनि काँक्रा चाहिँ छैन है। यस्तो छ यो गोठ। कस्तो राम्रो गोरु रहेछ, गोरुको कलर हेर्नुहोस् त कस्तो राम्रो छ है। यहाँनिर राख्छौँ। थोरै मकै थाक्रा पनि राख्नु भएको रहेछ। उमो उप पाप्सानहरूले घरमा को हुनुहुन्छ हो? घरमा त कोही हुनुहुन्न रहेछ।
ए, उमर उप त तल पो हुनुहुँदो रहेछ। हेर्नु त गाउँघरमा यस्तो। यो चाहिँ घार है। च्याख्लो छिन्काउँदो रहेछ। उप साइला। आम्पानी है उप। मा भान्छ उम? ए। विशेष बानी? ए, उप। उडा आम्से लाम्से बामा 4-5 महिना डुमे उप। हजुर। आमेन आया उयो। हजुर, नला बानी। आमेन आया उयो। विशेष अरू नसिके?
अरू दि बानी अनु माङको आलि असुजेन पाइछ नि।
ए। के हो यो? राम राम भाइहरूको बिजोग, यो के बिजोग हो यो? लौ। आमा चाहिँ नि, कर अनमोल अर्को। यस्तो छ है साथीहरू गाउँघरमा। ए, रौडा।
गर्दाखेरि हेर्नु न। बिजोग।
लो, बाकने लचोमे।
थपौली बनेको हामी।
ओ, आम सेच्चम। उपसाइला। म सेच्चम? जाल बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो उपसाइलाले। माछा मार्ने है उपसाइला।
त्यो पछि ल,
यहाँ एउटा जाल त रेडी रहेछ। यहाँनिर बस्ने ठाउँ पनि बनाउनु भएको रहेछ, कस्तो राम्रो है। यहाँबाट मजाले स्कुलहरू पनि देखिँदो रहेछ। अब चाहिँ हामी परतिर लाग्छौँ। उपसाइला बाकने ल। यतातिर चाहिँ मकै भाँचेको नै छैन रहेछ। अब यो घर चाहिँ सुजिनाहरूको घर है त। यो घर, यो सुजिनाहरूको घर। यहाँ पनि घरमा चाहिँ खाली छ अहिले, घर खाली नै छ। अनि यो सुजिनाको अङ्कलहरूको घर उतापट्टिको, काइला अङ्कलको घर, यो दुइटै घर खाली नै छ। यता सुठुनी रोप्नु भएछ, मकै पनि भाँचिसक्नु भएछ। यता मस्याङ हेर्नुहोस् त, मस्याङ। हाम्रो गाउँघरमा चाहिँ यसरी मस्याङ लगाइन्छ है। धेरै लगाइने मकै बारीमा भनेको मकै जोत्दाखेरि मस्याङ हो हाम्रोतिर चाहिँ। फर्सी थाक्रामा गएछ यहाँनिर, कस्तो राम्रो है। यहाँ हेर्नु त फुल कस्तो मजाले फुलेछ। अनि यो देखिरहनु भएको घर चाहिँ हाम्रो बादल पाप्जेठा, टङ्का पाप्जेठाहरूको घर है। यहाँ मजाले चिन्डोहरू पनि फलेछ। उहाँहरूको गोठ थियो यहाँनिर, गोठ पनि भत्कियो, अहिले चाहिँ कोही बस्नुहुन्न। यस्तो छ है साथीहरू गाउँघर। धेरै जसो रित्तो भइसकेको छ क्या गाउँघर चाहिँ अहिले। यहाँनिर एक घर गोरु रहेछ। तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ है, कस्तो मजाले फलेछ कि चिन्डो है, कस्तो राम्रो राम्रो ठिक्क ठिक्कको हुने चिन्डोहरू फलेछ क्या। हेर्नु न यहाँ टन्नै क्या, अझ भित्र पनि छ। त्यो भित्र फलेको चिन्डो चाहिँ मैले खिच्नै सकिनँ है। यस्तो मजाले फलेको छ चिन्डो, हेर्नुहोस् न। यस्तो राम्रो राम्रो चिन्डो फलेछ कि चुटुक चुटुक परेको। कस्तो मनै लोभ भएको हो मेरो त। जति खिचे पनि यस्तै हो, मन भरिन्न है। थुक्क, म त, मेरो बुद्धि त यहाँबाट छिर्ने ठाउँ रहेछ। हेर्नु न साथीहरू, म चाहिँ बेसरी बाहिरबाट दुःख गरेँ राम। अब हेर्नुपर्छ ल यहाँबाट, अब म यहाँबाट जान्छु है त, भित्र हेरौँ ल। यस्तो राम्रो है, यस्तो राम्रो छ यहाँ दुईटा। अब भित्र हेर्नुपर्छ ल साथीहरू, मैले चाहिँ उताबाट बेसरी बल गरेँ कि। ल हेर्नुहोस् न यहाँनिर, ओ माई गड, हेर्नुहोस् त कस्तो दामी छ चिन्डो। आम्मामा, ओप्सी, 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 ओप्सी। हेर्नुहोस् न, हेर्नुहोस् ल, कस्तो दामी छ हौ ल यो चिन्डोहरू। जराहरू निस्केर हेर्नु, ओसिलो ठाउँ भएर भित्र यस्तो दामी दामी चिन्डो छ। मैले चाहिँ मेरो मन भरिन्जेल है, मैले चाहिँ मेरो मन भरिन्जेल भिडियो बनाएँ चिन्डोको होइन। उफ, यस्तो राम्रो चिन्डो, यति धेरै मेरो मन लोभायो कि कुरै नगरौँ न साथीहरू होइन, कति मेरो मन लोभाएको छ भनेर।
अनि यहाँनिर चाहिँ होइन लौका पनि फलिराखेको रहेछ कि, हेर्नुहोस् न साथीहरू, लौका देखिरहनु भएको छ नि, लौका हेर्नुहोस्, लौका पनि यस्तो मजाले फलिराखेको रहेछ है। अब म चाहिँ लागेँ उता मिल घरतिर, अस्मिता चाहिँ गइसकेको छ। यहाँ पनि हेर्नु त लौका चिन्डोहरूको त आम्मामा, यहाँ देखिरहनु भएको छ नि कस्तो दामी छ। हेर्नुहोस् त चिचिन्डो, चिचिन्डो रे लौका, लामो खालको लौका है यो चाहिँ। अहिलेसम्म पर टिङ्कादेखि यहाँसम्म चाहिँ जम्मा 4 घर चाहिँ मान्छे नबस्ने घर है। 4 घर चाहिँ मस्तले नै खाली भएको छ, घरै रित्तो छ। अब चाहिँ म ठ्याक्कै हाम्रो भूमि पाप जेठाहरूको घर, मूल घर आइपुग्न लागेँ। यहाँ पछाडि चाहिँ उहाँहरूको घर छ है। अनि यहाँ पछाडि छ यो हाम्रो जीवन पाप जेठाहरूको घर। उहाँहरूको घर त अरू बेला पनि मैले देखाइराखेको हुन्छु, मेरो अरू भ्लगमा नि छ। अब चाहिँ हामी जाउँ अगाडि मिल घरतिर। यस्तो छ है, पुरै केरा घारी टन्नै छ, कर्कलो घारी हेर्नुहोस् न, कर्कलो। यहाँ बज्यूले झारू खाल्दै हुनुहुँदो रहेछ। उमा झारू प्रडुमे ए अनि त्यो ठाउँ यहाँ ठाउँ यहाँ। सागबारी हेर्नुहोस् यस्तो छ है, मस्तले ठुल्ठुलो पानी राख्ने। मिलमा मान्छे टन्नै छन् कि के हो? नरुम्मे ओइ बेस मार भानपट्टि छ्यार ल उल्काम दुःख पासियाटी आमा मलाई आफ्नो किम्सु ल ल झन् डङ्ग रे जना। अस्मिताले चाहिँ मिल पनि के अरे मकै पनि पिसिसकेछ मेरो भिडियोले। सुस्केर सन्चै छौ? शिखर यहाँ आउन, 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 आउन मेरो भाइ। शिखर, शिखर। कोमा कचाम हुनु नदिस्न खल्बो डुम्नु कचाम है, साल्चो डुम्नु कचाम। हाम्रो यहाँ पाप कान्छाहरूको घरको इस्कुस मस्तले फलेछ है।
सुस्के पापा खोइ
भित्र
इस्कुट खाम्नीमा खाम्नी हुन्थ्यो, खाम्सी इस्कुट लाने रे अस्मिता दिदीले भन्नु न, सुन्नुभयो?
इस्कुस माग्दैछ।
सुस्के।
हामी चाहिँ यता जेठामान दाजुहरूको घरतिर सरर भिजिट गर्छौँ, सरर भिजिट गर्छौँ होइन। मेरो पछि पछि अस्मिता छ। यहाँ पनि घर मात्रै छ, यसले चाहिँ पाँचौँ घर हुन्छ है खाली। ल हेर्नुहोस् त साथीहरू, जेठामान दाजुले आँगनमा यस्तो मजाले दुबो लगाउनु भएको रहेछ। तर हामी खासमा राईहरूले त आँगनमा यसरी दुबो लाउनु हुँदैन भन्छन्। यस्तो राम्रो है घर खाली नै। यहाँ यति धेरै अङ्गुरहरू फल्थ्यो है पहिले। उफ्सी उफ्सी फुलहरू हेर्नु न, उफ्सी उफ्सी। मान्छे नभएको घरमा यसरी फुल फुल्छ है। केरा घारी हेर्नुहोस्। अनि यो तल्लो घर चाहिँ हाम्रो अर्जुन दाजुहरूको घर हो है। म तल्लो उहाँहरूकै घर चाहिँ जाँदिनँ, मैले यहीँबाट घर खिचेँ। यहीँबाट मजाले देखिन्छ उहाँहरूको घर। यो चाहिँ हाम्रो अर्जुन दाजुहरूको घर। यहाँ चाहिँ मान्छेहरू बस्नुहुन्छ। यो चाहिँ हाम्रो जेठामान दाजुहरूको बाजेको घर होइन। छानामाथि टमाटर यति फलेछ हौ, आम्मा हो। छानामाथिको टमाटर हेर्नुहोस् त, दुई माना त छ होला, यस्तो मजाले फलेको छ है। बाजे बजू दुईजनै बित्नुभयो, त्यसपछि यो घर पनि रित्तो भयो है। यहाँबाट चाहिँ हाम्रो जेठामान दाजुको घर यस्तो देख्दो रहेछ है। यो चाहिँ उहाँहरूको घर, पुरानो डिजाइनको घर, भत्केर हेर्नुहोस् त। मान्छे नभएपछि घरहरू त कति माया लाग्ने, कस्तो माया लाग्ने घर हो यो त झन्। मेरो भ्लग चाहिँ मजाले हेर्नुपर्ने हुन्छ, स्किप नगरे होइन। यसो रमाइलो गाउँठाउँ सबै कुराहरू मैले जति जानेको, जति भेटेको, मैले जे गरेँ जे गर्छु एउटै कुरा स्किप नगरी होइन, टोइलेट बाहेक है फेरि मैले सबै मेरो भ्लगमा मजाले राखेको छु, सबैजनाले हेरिदिनु पर्ने हुन्छ साथीहरू है। कराउनु चाहिँ नकराउनु है। जेठमान दाजु, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने हामीले चाहिँ काँक्रा टिप्यौँ, नरिसाउनु ल, नरिसाउनु ल जेठमान दाजु, के गर्नु सेतो मिल्यान्ची। सरी बट नो सरी। करेलाहरू पनि रहेछ, अब यत्तिकै यो पाकेर खेर जान्छ, हामी लगेर करेला पनि सुकुटी बनाउँछौँ। नरिसाउनु है, नरिसाउनु। करेला है सुकुटी बनाउनु पर्छ। तर यो त कुहिन आँटेको रहेछ यो काँक्रा त। यो ल अब हामी करेला खोज्छौँ। अब काम गरेपछि भोक लाग्छ, खानै पर्यो, खायौँ ल। ओप्सी ओप्सी।
खाजा खाएँ ल।
ल ल। यस्तो काँक्रा त लास्टै मिठो हुन्छ क्या, कति मिठो छ यो काँक्रा, चोरेको काँक्रा। घामले माथिबाट। हामी चारजनै हुँदाखेरि यसरी मोबाइल भएको भए हाम्रो कति मेमोरी बस्थ्यो होला क्या। त्यो बेला क्यामेरा हुन्थ्यो, आम्मा घाँस त डोकोमा लुगा बोकी बोकी होइन यति फोटो खिच्थ्यौँ नि। तर अहिले सम्झेँ त्यो एकदम हाँसो पनि लाग्छ। काँक्रा हामी चारजना भएको भए यत्तिको खिच्नु पर्थ्यो, यहाँबाट खिच्नु पर्थ्यो, तर अहिले हामी पसिना आइरह। अब तितो तितो भएछ। अब चाहिँ हामी ओह्रालो लाग्छौँ ल। अब हामी तलतिर एक दुई घर छ, त्यता जान्छौँ। करकरो घारी त है आम्मा, हेर्नु न कति छ कति क्या, इस्कुस घारी हेर्नु कस्तो दामी देखेको झन्। यता चाहिँ बाटो सोलिङ गरेको छ है, लास्टै चिप्लो हुन्थ्यो यो बाटो यति। यहाँ तलतिर बरपुम छ, पहिले मान्छे कति हुन्थ्यो बस्ने, गाउँघर यस्तो रित्तो भएको छ कि अहिले। ल बरपुम आइपुग्यौँ है साथीहरू। बरपुम चाहिँ यस्तो छ, मेरो भिडियो हेरेपछि यो बरपुममा बस्नु हुने जति, यो बरपुम याद हुने जतिलाई एकदम धेरै पुरानो दिनहरू याद आउनेछ। अनि यहाँनिर छ चौतारा, यो चौताराको बारेमा चाहिँ म अहिले बोल्दिनँ, यसको कथा कहानी लामो छ। यस्तो राम्रो बनाउने ठाउँ बनाउनु भएको थियो, शीतल हावा खाने है। यति ठुलो छ क्या यो बर, बरको जरा हेर्नुहोस् न, अब जरा। अब यिनी नानी रुख चढ्न लागेकी छिन्। म चाहिँ चढ्दिनँ, मेरो लुङ्गीले भरस्टै पारिदिन्छ होला। ठ्याक्कै बाँदर जस्तो देखेछ। अनि ठ्याक्कै यो तलतिरको चाहिँ हाम्रो विकास मामाहरूको घर। अब हामी फर्स्टमा विकास मामाहरूको चाहिँ घर जानेवाला छौँ है त साथीहरू। बरैको छायाले, पिपलो छायाले, मन भुल्यो पापी मायाले। उफ, अब चाहिँ हामी तलतिर लाग्छौँ ल। यहाँ मच्छरले खाएको हेर्नु त मलाई। आत्था, मर्यो, मर्यो मच्छर।
मच्छर मार्यो। हामी चाहिँ विकास मामाको घर जाँदैछौँ। विकास मामाको घर हेर्नु त, यो पुष्टखर, पुष्टखर आमा क्याम्बा पुष्टखरै यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ यसको गाना खानु। फुल फुलेर हेर्नु। उमा आम्पानी हो कुलामसे खै उप हो भान्सा पुचिम
थियाल फुली वखा जोङ सामुल हब्बा
सुर्ती प्लान्चिमे
सुर्ती उप उहाँ
सुर्ती प्लान्चिमा रहेछ न। हाम्रो बाजे र बज्यूको घर। ढ्याङ ट्याराङ, उहाँ को हुनुहुन्छ? हाम्रो ह्यान्डसम विकास मामा, बी सौगात राई मामाको घर यो चाहिँ। हेर्नु बाजे र बज्यूले धान लगाउनु भएछ नि यहाँनिर। ओ धान लगाउनु भएछ, हेर्नुहोस् त धानको डिल डिलमा, आलीको डिल डिलमा सयपत्रीको फुल। उता हेर्नु न कुनामा कति ठुलो धान। इस्कुसको मन्टा हेर्नु न, यस्तो राम्रो इस्कुसको घारी। विकास कर हेर्नुहोस् तपाईँको घरमा के के छ यहाँ। कफी फलेर हेर्नु कस्तो राम्रो। आमा हेर्नु मर्सी पर्दैन अन्त मर्छ हौ। टमाटर, टमाटर हेर्नुहोस्। अब यो टमाटर चाहिँ हामी टिपेर लान आँटेको है। ओप्सिसी ओप्सिसी आम्मामा यो अस्मिताले तल टिप्दैछ। अस्मिता टिप्दै गर है, म यता सर भिडियो बनाउँछु। आम्मामा गाउँघर भनेको त गाउँघरै हो क्या, कसम भनेको। उफ, बाबरीको फुल यस्तो दामी। ओप्सिसी ओप्सिसी बाबरीको फुल टिपेर लाउनु पर्यो एक मुन्टा। ओप्सिसी ओप्सिसी
दसैँले ठिक्क टिक्क पाइछ।
टमाटर टिपेको अस्मिताले यहाँ झोलामा हालिदिनुहोस्। ओप्सिसी ओप्सिसी यो बाबरीको फुल। उपालाई बोलाउनु जानु पर्यो, उपा त देख्दै देखिनँ। धारा यहाँनिर उपाले के गर्दैन, दाउरा चिर्दै हुनुहुँदो रहेछ। यहाँ हेर्नु त सानो आमा ओ हाँसको बच्चा। उपा सिफाडु म्या ए सन्देश पाउनु हामी ठो यहाँ चौमी उपनो बनाउ पोजी दिइरहन्छ मामा ठो घुमे यहाँ चौमी अनि
हजुर सिफा ए
सिफाटुम रहेछ से उप ख
अरे मा सिफा उमा सिसो आमा आमा याथी
इमेउडा उप मकै चाहिँ टोमचिम
मकै चाहिँ नुन्चु मे दसी टुम्चु धेरै मकै आज तेनो बाह्र बुझ्छ
एउटा विकास मामाको घरदेखि हामी चाहिँ तल फेरि मिलन मामाको घर जाँदैछौँ। हाम्रो गाउँको गैराटोलको पुच्छार घर, सबैभन्दा पुच्छारको घर नै मिलन मामाहरूको घर हो। अब हामी त्यहाँ पनि पुग्छौँ होइन। अब यहाँसम्म आएपछि त्यहाँ के छुट्याउनु भनेर हामी जाँदैछौँ। यहाँबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो मिलन मामाहरूको घर। अब हामी यहाँबाट एउटा निबुवा पनि लानेवाला छौँ है मिलन मामा। हाम्रो गोलक्ष्मी माइजू नरिसाउनु होला, अलिक ठुल्ठुलो रहेछ यहाँको निबुवा चाहिँ, त्यही भएर हामी निबुवा पनि लानेवाला छौँ। अङ्कुल खान्से यस्तो छ नि मिलन मामा माइजूहरूको घर। भाँडा राख्ने ठाउँ हेर्नु कस्तो राम्रो चुटुक्क परेको। धारा वस्तुहरू छन् खोलमा, माथि बज्यूको घर। ओप्सिसी ओप्सिसी कस्तो राम्रो सिस्नो, सिस्नो हेर्नुहोस् कस्तो राम्रो छ। काँक्रा यहाँ रोग पनि लागेन छ, मजाले पो फलेछ नि काँक्रा यहाँ त अस्मिता।
तर भट्टा ढुम्बा के गर्नु
छैन हौ, त्यो एउटा रहेछ, त्यो त
टुटै।
माथि कुर्कुले रहेछ एउटा गिग्ली। कटर हेर्नुहोस्, कटर त्यो बेसार नि, बेसार हेर्नुहोस् त्यता बेसार। यो चाहिँ मलखाडी भइहाल्यो। उफ, घर। अब हामी यहाँबाट लाग्यौँ है। अब हामी यहाँबाट। यो चाहिँ हाम्रो मिलन मामाहरूको बारी। कोदो रोप्नु भएको छ धेरै चाहिँ, अनि थोरै चाहिँ बोडी लगाउनु भएको छ। र हेर्नुहोस् यस्तो छ हाम्रो मिलन मामाहरूको घर। सरी ल मामा, हामीले सानो काँक्रा टिपेर खायौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। मेरो भिडियो हेरिदिनु भएको छ भने प्लिज कमेन्ट गरिदिनु होला सबैजनाले। यस्तो गर्मी भयो क्या। ल साथीहरू, अब त हामी जान्छौँ है उकालो। अयो लास्टै गाह्रो भयो है। यो चाहिँ हाम्रो दिलन करहरूको घर। घर मात्रै छ यहाँनिर। इस्कुस फल्यो होला हौ यहाँ पनि। अम्बा काजी रे चाख्नु मलाई हौ। हेर्नु त मान्छे नभएको घरमा फुल फुलेको। उफ, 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 उफ। सयपत्रीको फुल पनि फुलेछ। त्यही त नि। अम्बक हेर्नुहोस् न साथीहरू, खाने बेला हुन हुन आँटेको छ। अब चाहिँ लास्टै मिठो छ अम्बक। यहाँ तलतिर पनि छ अम्बक घारी दिलन मामाको खोलमा। साथीहरू हामी फेरि लाग्यौँ है यहाँबाट। लु फर्क्यौँ हामी त। होला। साथीहरू हामी चाहिँ लाग्यौँ घरतिर है, मकै भारी बोकेर। यति धेरै गर्मी छ है। हामी चाहिँ कर्कलोको पात टिपेर ओढेर घर फर्किँदैछौँ। गर्मी त कति कुरा, गर्मीको त के कुरा गर्नु। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ नि। यो चाहिँ हामीले ल्याएको आजको हाम्रो काम।
बोर्मो उनी सिसको गोडा सेउची उनी।
लु उफ, त्यति लिएर आयौँ है हामीले।
के काम बारे खा त्यति।
उफ, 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 उफ।
खै हना बेट्टो गुमी नि होला हामी। आफी दे।
हामीले ल्याएको काँक्रा उद्घाटन गर्नु लाग्नु भएको छ माम कान्छीले, तर यसमा चाहिँ किरा लागेको रहेछ अलिकति।
उद्घाटन आमा साह्रो अन्त उद्घाटन।
उफ, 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 उफ। ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै है। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। घामले हेर्नु हेरी नसक्नु भएको छु क्या म त। आम्मामा। अब फेरि भोलि अर्को नयाँ भिडियो लिएर आउँछु। नयाँ भिडियोसँगै हामी फेरि भेट्नेछौँ।